यो देशमा अब युवाहरूले शासन सत्ता सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अहिले जति पनि शासन सत्ता सञ्चालन भइरहेका छ, जुन पार्टीहरूले शासन सत्ता सञ्चालन गरिरहेका छन्, यिनीहरूले यो देशलाई लुट्नुसम्म लुटेका छन्। यी पार्टीहरूले, यो पार्टीमा जति पनि मानिसहरू यी पार्टीमा काम गरिरहेका छन्, यिनीहरू आफ्नो स्वार्थ, आफ्नो परिवारको स्वार्थभन्दा माथि कोही पनि उठेका छैनन्। यिनीहरूका आफ्ना निजी स्वार्थहरू मात्र छन्। यी निजी स्वार्थ भएका मानिसहरूले यो देशलाई कहिल्यै पनि हामीले सोचेको जस्तो देश बनाउन सक्दैनन्। हामी युवालाई विश्वास छैन, हामी युवालाई विश्वास छैन यी नेताप्रति। अब हामी चाहन्छौँ, हाम्रो चाहना के हो भने अब 40 वर्षदेखि मुनिका युवाहरूले यो देशको शासन सत्ता हातमा लिनुपर्छ। यदि 40 वर्षदेखिका तलका युवाहरूले यो देशको शासन सत्ता सञ्चालन गर्नुभयो भने हामीले परिकल्पना गरेको, यिनीहरूले 50 वर्षमा गर्न नसकेको काम, यिनीहरूले 50 वर्षमा गर्न नसकेको काम हामी 5 वर्षमा गरेर देखाउँछौँ। हामीलाई विश्वास छ, मलाई मेरो देशका युवाहरूप्रति विश्वास छ, मलाई यो देशका नागरिकहरूप्रति विश्वास छ। यो देशका नागरिकले कहिल्यै पनि गलत निर्णय गर्नुभएको छैन, यो विश्वास छ हामीलाई। र हामी यो विश्वासको आधारमा हामी यो युवाहरूको पार्टी बनाउन खोजिरहेका छौँ। किनभने युवाहरूको पार्टी किन जरुरी छ? युवाहरूको पार्टी जरुरी हुनुका धेरै कारणहरू छन्। अहिले तपाईँ हेर्नुहोस्, हामीले के सोचेका छौँ यो देशमा? यो देशमा हामीले सोचेका थियौँ अब हामीले प्रजातन्त्रको लागि लडाइँ गऱ्यौँ, राजा हटायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, अब दुई तिहाईको बहुमतको सरकार पनि बन्यो। हामीलाई के लागेको थियो? अब त यो देशमा समृद्धि आउँछ होला, ती गरिब किसानहरूका, ती गरिब मजदुरहरूका ती नाङ्गा नाङ्गा जिउहरू अब भरिन्छन् होला, उनीहरूका ती सुकेका पेट अब फुल्छन् होला, खान पाउँछन् होला उनीहरूले भन्ने लागेको थियो। तर नाङ्गा मानिसहरू अझै पनि नाङ्गा छन्, उनीहरूको लागि कुनै ध्यान दिएको छैन। केवल यिनीहरू आफ्नो सत्ता जोगाउन, आफू प्रधानमन्त्री कसरी बसिरहने अनि कसरी प्रधानमन्त्रीमा हटाउने, कसरी बस्ने, यति मात्र यिनीहरूको लडाइँ छ। अरू केही यो देशलाई समृद्ध पार्ने यिनीहरूको कुनै लक्ष्य छैन। के हामी युवाहरू यो देशको शासन सत्ता सञ्चालन गर्न सक्छौँ? यो देशका युवाहरू योग्य हुनुहुन्छ? अब यो देशको शासन सत्ता युवाहरूले चलाउनुपर्छ, यो हाम्रो विश्वास हो। म औपचारिक कार्यक्रम सुरु भइसकेको छैन, तथापि म केही नाराहरू लगाउँछु, त्यसलाई पछाडिको भागलाई रिपिट गर्नुहोला तपाईँहरूले। र एउटा कुरा अहिले आज हामीले मोटरसाइकल र्याली भनेका थियौँ, हामीले यहीँ मात्र गर्न पाउने भनिएको छ। हामी नियम तोड्न चाहँदैनौँ। हामी यिनीहरूले बनाएका नियममा, यिनीहरूकै अखाडामा खेलेर यिनीहरूलाई पछार्छौँ। हामीलाई विश्वास छ, हामीप्रति विश्वास छ, हामीलाई युवा शक्तिप्रति विश्वास छ। युवाले यो देश जब हाँक्छ तब अकल्पनीय कुराहरू यो देशमा हुनेछन्, जुन विश्वास युवाले गरेका छन्। त्यसकारण हामी कोही पनि नियम तोड्दैनौँ। के हामी नियम तोड्छौँ? हो, हाम्रो सेना छ, नवनिर्माण सेना। यो नवनिर्माण सेना खुकुरी बोक्छ, तर खुकुरी कहाँ युज गर्छ यो सेनालाई राम्ररी थाहा हुन्छ। आफ्नो घर छेउका, आफ्ना घर परतिरको दाजुभाइलाई मार्नको लागि हाम्रा खुकुरीहरू कहिल्यै प्रहार हुँदैनन्। जसले सिमाना मिचेको छ त्यहाँ हामी हाम्रा प्रहार गर्छौँ, त्यहाँ प्रयोग गर्छन् हाम्रा खुकुरीहरू। र हामी यो कामको लागि अब युवाहरूले नेतृत्व गर्नुपर्छ यो देशमा। मलाई युवाप्रति विश्वास छ, मेरो देशको युवाप्रति मलाई विश्वास छ। 40 वर्ष मुनिका युवाहरूले जब यो देश सञ्चालन गर्छन् तब यो देश हामीले जुन सोचेका छौँ सिङ्गापुर जस्तो भनेर, त्यो एउटा फुच्चे देश हो सिङ्गापुर। इजरायल भनेको पनि एउटा हामीभन्दा सानो देश हो। त्यो देशले यति ठुलो परिमाणमा काम गर्न सक्छ, उसका उदाहरण दिएर हामी बस्नुपर्छ। तर हामी त्यो सिङ्गापुरले जे गरेको छ हामीलाई तपाईँ सत्तामा पुर्याउनुहोस्, युवाहरूलाई 5 वर्षमा गरेर देखाउँछौँ। यिनीहरूले 50 वर्षमा नगरेको काम, यी दलाल नेताहरूले 50 वर्षमा नगरेको काम हामी 5 वर्षमा गरेर देखाउँछौँ। यो हामीलाई विश्वास छ। र म नारा लगाउँछु, तपाईँहरू त्यसलाई रिपिट गर्नुहोला। म हार्दिक अनुरोध गर्छु। इन्डियन दलाल मुर्दाबाद, इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, नेपाली सेना जिन्दाबाद, नेपाली सेनालाई शक्तिशाली बना। पछाडिको भाग चाहिँ दोहोऱ्याउने।
नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बना,
शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ।
नेपाली सेनालाई शक्तिशाली बना,
शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ।
धोकेबाज इन्डियनको भर नपर, उद्योग धन्दा सञ्चालन गर,
सञ्चालन गर, सञ्चालन गर।
उद्योग धन्दा सञ्चालन गर,
सञ्चालन गर, सञ्चालन गर।
देशभक्त नेपाली एक हौ, इन्डियन दलाल देश तोड, इन्डियन दलाल देश तोड। बेइज्जत नगर नेपालको पौरख गर्छु भिख माग्न छोड। यो देश कसको वंशजको अङ्गीकृतलाई राजनीतिक अधिकार नदे। ट्याङ्कले मिसाइलले हाम्रो भूमि मिचे ठोकिदे, ट्याङ्कले मिसाइलले हाम्रो भूमि मिचे ठोकिदे। प्रवेश आज्ञा लागू गर, बिना भिसा इन्डियनलाई छिर्न नदे। देशद्रोही र भ्रष्टलाई फाँसी दे, काखी नच्याप झुन्ड्याइदे। अब जाग्यो युवा शक्ति, सचेत नेपाली जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद। युवा हामी देश चलाउँछौँ, भ्रष्टाचार होइन व्यवसाय गर्छौँ। युवा हामी देश चलाउँछौँ, भ्रष्टाचार होइन व्यवसाय गर्छौँ। पौरखी युवा जाग्नु छ, नेपाललाई महान बनाउनु छ। पौरखी युवा जाग्नु छ, नेपाललाई महान बनाउनु छ। एनजिओ रोक, आइएनजिओ रोक, इन्डियन भारू पस्न रोक। गोदी मिडिया खारेज गर, नेपाली सम्प्रभुताको सम्मान गर। इन्डियन दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
धोकेबाज इन्डियाको भर नपर, उद्योग धन्दा सञ्चालन गर। बेइज्जत नगर नेपालको पौरख गर्छु भिख माग्न छोड। सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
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 नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
इन्डियन दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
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 नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। कालापानी छोड, कालापानी छोड।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
संसद भवन अगाडि पुगेर हामी त्यो संसद भवनलाई हेर्छौँ। आज हामी ध्यानले हेर्छौँ, किनभने अब त्यहाँ हामीले जानु छ, युवाहरूले जानु छ। अब त्यहाँबाट हामीले राष्ट्रघातीहरूलाई निकाल्नु छ। उनीहरूकै, मैले भनिरहेको छु, उनीहरूकै नियममा, उनीहरूकै अखडामा खेलेर उनीहरूलाई हामीले हराउनु छ। त्यसकारण हामी त्यो संसद भवन हेर्नको लागि जाँदैछौँ। हामी आज संसद भवनमा गएर ध्यानले हेर्छौँ र भन्छौँ, अब तिमीहरूलाई यहाँबाट निकालेर युवाले यो देश चलाउँछ।
इन्डियन सेना कालापानी छोड, देशभक्त नेपाली एक हौँ, राष्ट्रवादी नेपाली एक हौँ, देशभक्त नेपाली एक हौँ, एक हौँ। राष्ट्रवादी नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अङ्गीकृतलाई राजनीतिक अधिकार तुरन्त रोक, तुरन्त रोक, तुरन्त रोक। अङ्गीकृतलाई राजनीतिक अधिकार तुरन्त रोक, तुरन्त रोक, तुरन्त रोक। ट्याङ्कले मिसाइलले हाम्रो भूमि मिचे ठोकिदे, ट्याङ्कले मिसाइलले हाम्रो भूमि मिचे ठोकिदे। प्रवेश आज्ञा लागू गर, बिना भिसा इन्डियनलाई छिर्न नदे, छिर्न नदे, छिर्न नदे।
कालापानी चोर, इन्डियन सेना कालापानी चोर, नेपाली सेना जिन्दाबाद, नेपाली सेना जिन्दाबाद। Go back Indian Army! Go back Indian Army! Clean the border! Clean the border! Clean the border! Respect! असमान सन्धि खारेज गर! असमान सन्धि खारेज गर! Indian Army go back! Go back Indian Army! Nepali सेनालाई शक्तिशाली बनाऊ! नेपाली सेनालाई शक्तिशाली बनाऊ! Go back India! Go back Indian Army! Go back! Go back India! Go back India! Go back India! Go back India! Go back Indian Army! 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 Go back! Go back! Go back India! Go back India! Go back India! Go back India! Go back Indian Army! Go back Indian Army! Go back Indian Army! Go back Indian Army! Go back Indian Army!
In your country, you have to respect the neighbor's territory, neighbor's sovereignty. You have to respect the neighbor's sovereignty. Modi always said that we have billions of citizens in our country, but dogs cannot attack the lion. The group of dogs cannot attack the lion. Nepalese warriors are lion. They can challenge the Indian government and the policy of maybe Modi. You are beaten by Mughal in the past. Indians were beaten by Mughal in the past. Indians were made slave by the British. But now your time is come. This is your time to be distracted. This is your time to be fragmented. This is your time of destruction. Indians have to think about it. Your blockade against Nepal in 2015.
नेपालको केन्द्रीय बजारभित्र मेरो पनि एउटा भेजिटेबल सप्लायर छ। त्यो तरकारी बजारमा दिनको 8 करोडदेखि 15 करोडको कारोबार हुन्छ। त्यो 8देखि 15 करोडको तरकारीको कारोबार हुँदाखेरि यहाँको स्थानीयको लोकल टमाटर, लोकल भेजिटेबलहरू आउँदा आउँदै पनि इन्डियाको थर्ड क्वालिटीको तरकारीहरू नेपालमा भित्राएर यहाँको कृषि क्षेत्रलाई निरुत्साहित पारिराखेका छन् यहाँको गभर्मेन्टले। र ती 8देखि 15 करोडको चाहिँ तरकारीहरू नेपालमा खपत हुँदाखेरि 80% चाहिँ इन्डियामा जाँदो रहेछ। यो म कालीमाटी भित्रको म व्यवसाय पनि हुँ र त्यसको एक एक डाटा म तपाईँहरूलाई दिन सक्छु। अब म के भन्न चाहन्छु भने यो देशका राजनीतिक पार्टीले विदेशी कानुन खाएका छन्। यो देशको बारेमा सोच्ने भन्दा पनि विदेशको बारेमा सोध्छन्। यदि यो राष्ट्रहितको लागि काम गर्दाखेरि कतै छिमेकी राष्ट्र रिसाउने त होइन भन्ने यिनीहरूको मनोभावना भएको कारणले गर्दाखेरि यो देश कहिले पनि निष्कर्षमा पुग्न सकेको छैन। अब म तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने आज नेपाली युवाहरू आफ्नो एउटा रोजगारको लागि भनेर विश्वभरि नै छरिराखेका छन्। 80देखि अब चाँडै नै 1 करोडको हाराहारीमा विदेशमा पुग्दैछन् युवाहरू। त्यस्तै गरेर एक समयको तपाईँहरूलाई म एउटा स्टोरी, एउटा तथ्य म तपाईँहरूलाई भन्न चाहन्छु। इजरायलमा जब हिटलरले यहुदीहरूलाई मारेका थिए, त्यो बेलामा इजरायलीहरूलाई मार्दाखेरि ज्युसहरू चाहिँ संसारभरि आफ्नो ज्यान बचाउनको लागि संसारभरि छरेका थिए। त्यो बेलामा उनीहरूले आफ्नो राष्ट्र बचाउन सकेन, तर उनीहरूको आफ्नो ज्यान मात्र बचाउनको लागि उनीहरू संसारभरि छरेर बस्दाखेरि उनीहरूको मन मस्तिष्कमा विचारमा एउटै कुरा थियो, संसारको बुद्धिमानी मानिसहरू हामी नै हौँ, हामी एक दिन एकजुट हुनेछौँ। हाम्रो पतन भएको सार्वभौम सत्ता शक्तिशाली राष्ट्र जुन प्रकारले पतन भएको छ, एक दिन म त्यो स्थापित गरेरै छाड्छु भनेर अम्लामा गन्न योग्यको इजरायलीहरू संसारभरि छरिराख्दाखेरि एक दिन उनीहरू एकजुट भए। एकजुट मात्र भएनन्, उनीहरूले त्यो इजरायल भन्ने राष्ट्र, तपाईँले इतिहास पढेर हेर्नुहोस्, 1948मा इजरायल राष्ट्र स्थापित भएर आज इजरायल देश नै बनेको छ। बनेको मात्र छैन, इजरायल एउटा शक्तिशाली राष्ट्र बनेका छन्। शक्तिशाली मात्र नभएर विश्वको हरेक क्षेत्रमा उनीहरूले अगाडि बढिसकेका छन्। उनीहरूले प्रतिरक्षा प्रणाली हेर्नुहुन्छ भने संसारको कुनै पनि क्षेप्यास्त्र यदि इजरायलको भूमिमा खस्छ भने त्यो आकाशमै डिस्पोज हुन्छ। यदि त्यो राष्ट्रले एक समयको कुरा हो, प्रत्येक 8-10वटा राष्ट्रले एकैचोटि लड्दाखेरि इजरायलसँग हार माने, एक समय त्यो राष्ट्र पतन भएको थियो। आज हामी गोर्खाली पनि हामी बेरोजगारको समस्याले गर्दाखेरि संसारभरि छरिराखेका छौँ। हाम्रो मन मस्तिष्कमा एउटै कुरा छ, हामी वीर गोर्खाली, हाम्रो गोर्खालीको पहिचान हाम्रो पुर्खाले संसारभरि चिनाइसकेका छन्। यदि हामी नेपाली युवाहरू एक ठाउँमा भेला भएर एउटा शक्तिमा हामी केन्द्रीकृत भएर युवाहरू विभिन्न पार्टीको नाउँमा, विभिन्न अभियानको नाउँमा चाहिँ नबाडिकन यो सचेत नेपाली अभियानमा यदि युवाहरू एकजुट भएर अगाडि बढेको खण्डमा नेपालमा राजनीतिक क्रान्ति सफल हुनेछ। नेपालमा अराजकता, विकृति, राजनीतिक विसङ्गतिलाई हामी युवाहरूले हटाउन सक्नेछौँ। त्यसैले म यस सचेत नेपाली अभियानको मार्फतबाट सिङ्गो देश र विदेश र संसार विश्वभरि भएका युवाहरूलाई सचेत नेपाली अभियानमा जोडिन हुन म विनम्र अनुरोध गर्दै यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय सचेत नेपाली।